The journey कार्यक्रममा आदेश्वर महादेव र इचाङ्गु मन्दिरको बारेमा प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँ उपत्यकामा अवस्थित आदेश्वर महादेव मन्दिर स्वयम्भूको पश्चिम सीता पाइलाबाट इचाङ्गु नारायण स्थान जाने बाटोमा पर्दछ। यहाँ शक्रदीबाट उत्पन्न भएकी नन्दिनी तीर्थ नन्दी र विष्णुपदीको सङ्गम छ। फेरि यक्ष तीर्थमा विधिवत स्नान गरेर पक्षेश्वरको दर्शन गर्यो भने कहिले नाश नहुने पुण्य फल प्राप्त हुने भन्ने भनाइरहेको छ। यस लिङ्गको उत्पत्तिका विषयमा हिमवत्खण्डमा यस्तो उल्लेख भएको पाइन्छ। यो पुण्यमय पशुपत क्षेत्र हो। आदिकालमा भगवान विष्णुले यहाँ आएर यो लिङ्ग स्थापना गरेर कठोर तपस्या गरी महादेवको सेवा गर्दै सदा यहाँ रहनु भएकाले यस लिङ्गको नाम आदिलिङ्ग भएको र पछि कुबेरको सेवक हयग्रीवले तयार गरी सेवा गरेकाले यक्षेश्वर भन्ने पनि नाम रहेको छ।
महादेव चाहिँ धेरै पुरानो हजुरको हामीले यहाँ शिलालेखमा अस्ति पुरातत्वले थाहा पायो। पशुपति भन्दा नि सायद 150 वर्ष कम समथिङ भन्यो, करिब 200 वर्ष जेठो रे भन्ने पनि त्यहाँ एउटा टाँसिएको थियो अस्ति, त्यहाँ लिपि निकालेर टाँसिएको थियो। के हजुरको के भन्छ हाम्रो शिलालेख भेटाएर त्यो पुरानो शिलालेख भेटाएछ। अब अर्को हामीले थाहा पाएको चाहिँ नि स्वस्थानी त हामी गाउँ गाउँमा पहिला पहिला हाम्रो घर घरमा अहिले पनि भन्छौँ। त्यो स्वस्थानीमा चाहिँ के भनेको छ भने यक्षेश्वर महादेव उत्पत्ति शिवजी पार्वती सत्यदेवी चाहिँ नि होममा त्यहाँ हाम फालेर मर्नुभयो, होइन, मर्नुभयो।
यता हेर्नु
अनि मर्नु भएपछि महादेवले बोकेर हिँड्ने क्रम त्यो सबैलाई थाहा नै छ। अनि त्यो क्रममा तालुको हड्डी पतन भएर यहाँ यक्षेश्वर महादेव भन्ने महादेव उत्पन्न भएर अनि यो हनुमानले आएर तपस्या गरे अरे। हनुमानले लङ्का जित्न पाऊँ भगवान् भनेर तपस्या गरेपछि हनुमानले के गरे भने नाच्ने र गाउने फलफुल चढाउने, त्यो बेलामा त केही त्यस्तो व्यवस्था थिएन। त्यति गरेर अनि महादेव यक्षेश्वर महादेव प्रकट भएर चाहिँ उहाँलाई ल लङ्का जित्न सकोस् भनेर आशीर्वाद दिएको भन्ने हाम्रो चाहिँ शिव स्वस्थानीमा पनि उल्लेख छ। र अर्को धेरै पुरानो यहाँ मानदेवका पालाभन्दा अगाडिका मानदेवका पालाका राजाहरूको फोटोहरू अनि लेखहरू पनि छ हजुरको, मल्लकालीन पनि धेरै छ। यो चाहिँ नि यो यक्षेश्वर महादेव चाहिँ असाध्य सही सिद्धि, मुख्य कुरो चाहिँ नि हजुरको इच्छा सिद्धि, जोडी नहुने जोडी मिलाउने पनि रहेछ भन्न ठान्छु म। यहाँ धेरै पहिला पहिला जोडीको खातो खोज हुन्थ्यो, लखट्न पर्थ्यो होइन। अब यो र मिलेर पनि गएका छन्। यहाँ बिहा गरे जतिको सबैको राम्रै पनि भएको छ।
यो चाहिँ नि
यहाँ चाहिँ नि कुन कुन महिनामा यहाँ मेला लाग्छ?
मेला अब हजुरको यसको त शिवरात्रि मेन अक्षय तृतीया।
अक्षय तृतीया।
अनि पुरानो बुढाहरूले चाहिँ यो हाम्रो स्वयम्भूमा ज्ञानमाला र अनि यहाँ चाहिँ नि रामायण भजन झन्डै झन्डै त्यही बेलातिर सुरु भएको रहेछ। 80-90 वर्ष भएछ एउटा रामायण भजन सुरु हुन्छ। एउटा बाबाले आएर सुरु गर्नुभएको रे। सोमबार सोमबार रामायण भजन सुरु हुन्थ्यो, अहिले बन्द भएको छ। अनि अक्षय तृतीया दिनमा चाहिँ नि महादेव शिव पार्वतीको बिहा, त्यो दिन महादेवको वार्षिकी भनेर यो गाउँभरिका टोलभरिका मान्छे 2 रुपियाँ 1 रुपियाँ जति सक्छौँ चन्दा उठाएर ऊ बेला पनि यहाँ रमाइलो गर्ने, भजन कीर्तन गर्ने र त्यो प्रसाद सबैलाई बाँडिदिने, अनि त्यस्तो चलन थियो। र अहिले पनि छ। हामी अक्षय तृतीयामा रामायण भजन वार्षिक पनि त्यही दिन हुन्छ, महादेवको वार्षिक पनि त्यही दिन गर्छौँ, मुख्य पूजा त्यो दिन हुन्छ। दोस्रो शिवरात्रिमा बत्ती बाल्ने कार्यक्रमहरू सबैजना। अहिले पहिला पहिला त सेतो लो लाउनेहरू पशुपति जान्थ्यो, अहिले 10-15 वर्ष भयो यो बौद्धल आएपछि चाहिँ अब यतैतिर सेतो लो लाउनेहरू पनि बत्ती बाल्ने, अब रातभरि आराधना गर्ने, नाचगान गाउने, भजन गर्ने एउटा मेला यो बढिया छ। अर्को महिलाहरूलाई चाहिँ पशुपति जानु पर्थ्यो जहिले पनि साउन महिनामा, टाढा भयो, कोही हिँड्न नसक्ने, ऊ बेला मोटरको दुःख, बेहोस हुने बाटा दुःख हुने भएको हुनाले अनि त्यो पशुपति मेला पनि सक्ने जान्छन् उतातिर, नसक्ने जतिलाई सबै यतैतिर, यही एकदम सुविस्ता मान्छे बसेर व्यवस्था मिलाइदिन्छ। र साउनको मेलामा पनि हजुरको एक महिना मेला साउन पशुपति जानेहरू आदि पशुपति पनि जान्छन्, कोही मोटर साधन उहाँ पुगेर नि यता आउँछन्, नत्र भने हामीलाई यहीँबाट शान्ति, पशुपति ल भगवान् सबै कुरो यहीँबाट भन्छन्, धेरै लाइन बस्छ।
पूर्वकालमा हयग्रीव नामको यक्षले आफू कुबेरको द्वारपाल भएपछि कसैले पनि भित्र छिर्न दिएन। यहाँसम्म कि कुबेरका अरू अनुचरहरू पनि भित्र पस्न पाएनन्। त्यसको यो चाला देखेर रिसाएका कुबेरले त्यसलाई आफ्नो राज्यबाटै निकाला गरिदिए। दैव संयोगवश ती यक्ष यस ठाउँमा आइपुग्यो। यसै तीर्थमा खुसीले स्नान गरेर यो लिङ्गको भक्तिपूर्वक पूजा गर्यो। माघको प्रतिपदादेखि 12 दिनसम्म तातो पानीले यो शिवलिङ्गलाई स्नान गरायो र फलफूल मात्र खाएर 12 वर्ष यसै ठाउँमा बिताई कालगतिले यही मर्यो।
यहाँ आउँदाखेरि हजुर जो कोही पनि तीर्थयात्रीहरू, व्रतालुहरू, कुनै पनि सिद्ध साधना, कुनै व्रत गर्नुहुन्छ भने पर टाढा जान सक्नुहुन्न भने यहाँ आएर हजुरहरूले यस मन्दिरमा आएर एउटा निश्चल रूपमा यहीँ धारो पानी पनि छ, पार्टी पनि बन्दैछ, यहाँ आएर हजुरहरू चाहिँ नि त्यसमा सरिक भइदिनु भयो भने हजुरको मनोकामना पूर्ण हुन्छ। र यो महादेव घुम्दै जाँदाखेरि चाहिँ नि त्यहाँ हाम्रो यहाँ हलचोकमा चाहिँ माटो बेच्ने चलन हाम्रो पौराणिक चलन छ, यहाँ सहरको मान्छेहरूलाई धेरैलाई थाहा छ। त्यो माटो बेच्ने क्रममा माटोको डल्ला बनाइरहेको एउटा सुन्दरी रहेछन् रे, त्यो हाम्रो राजबाग पुतवार भन्छौँ हामी, राजबागहरू भन्छ, उनीहरूको छोरीहरूसँग चाहिँ नि उहाँको आँखा लागेछ, आँखा परेछ र अनिखेर त्यो महादेवलाई उनीहरूले त्यहाँ अब त्यो बेला राजबागहरू पनि धेरै तान्त्रिक शक्ति होला, अनि वहीँ बाँधेर भैरवको रूपमा चाहिँ अहिले हजुर हलचोकी भैरव भनेर त्यहाँ भैरवलाई चाहिँ उही महादेवको रूप रहेछ, ऊ चाहिँ नि घुम्न गएको, त्यहाँ माटो बनाएर डल्ला बनाइरहेको तरुनी केटी देखेर मोहित हुनुभएछ। र अनि त्यहाँ अब के के सब त्यो अलिक प्रेम बढी बढ्यो, अनि ती नै अनिखेर अर्को रूप त्यो महादेव देखाउन नहुने र ल भइगयो भनेर भैरव बनेर बसेको भनेर एउटा चाहिँ त्यहाँ किंवदन्ती एउटा सानो त्यो छ। र अर्को माथिबाट नागार्जुन छ। त्यो नागार्जुनमा चाहिँ हजुरको दिउँसै 12 बजे नै त्यहाँ साँडे कराउँथ्यो अरे, बसा कराउँथ्यो अरे। त्यो बसा दुईवटा बनाइदिएको थियो अरे उफेला मल्लकालीन कालमा पानीको दुःख भएर, पानीले धेरै दुःख दिएपछि अनिखेर उनीहरूले तान्त्रिक शक्तिबाट त्यहाँ बसा बनाइदिएको थियो अरे। तर त्यो बसा चाहिँ आदिकालमा आएपछि के भयो भने मान्छेलाई बढी भएछ, पानी धेरै आउन थाल्यो। अनि आत्तिएर त्यो कुमालेहरू घ्याम्पो बनाइरहेको हुने, उनीहरूको घ्याम्पो भिज्ने अनि बिस्कुन सुकाइरहनेहरू बिस्कुन सुका भिज्ने भएको हुनाले रिसले चाहिँ नि हजुरको चाहिँ नि डरले अनि आएर त्यो एउटा बाना बनाएर लडाइदिएछन् रे क्या। त्यो बसालाई लडाइदिएपछि बसाको त्यो कान भाँचेर एउटा उतातिर खस्या छ अरे, एउटा यतातिर खस्या छ भन्छ। त्यो भएपछि यहाँ नागार्जुनमा पहिला बसा कराउँथ्यो, दिउँसै साँडे जस्तो हो गरेर कराएपछि एकैछिनमा पानी आइहाल्ने। त्यो कराएपछि ल है भने आवाज सुनेर आफू बचाउन सक्यो भने त हुने, त्यो नियम राख्नै पर्ने थियो। तर बुझेन मान्छेले, रिस आवेगमा त्यो गरिदिनाले त्यो पानी पनि अहिले भनेपछि आउँदैन। तर त्यो नागार्जुनको टुप्पामा पानी बादल लाग्यो भने यहाँ चाहिँ पानी जसरी नै पर्छ फेरि बालाजु इलाका अनि यो हामी स्वयम्भूसम्म चाहिँ नि जसरी नै पानी परेको देखिन्छ। त्यो एउटा शक्ति छ। यतातिर इचङ्गु नारायण, अब काठमाडौँ भित्रका चार प्रमुख नारायण मध्ये अब कान्छा नारायण पनि यही बाटोमा यही पछाडि कुनामा पर्छ। अब त्यो कान्छा नारायण र यसको पनि सम्बन्धहरू रहेछ, गुठीमा जग्गा सग्गामा त सँगसँगै देखिन्छ। तर अब अहिले चाहिँ नि यो एकादशीको दिन मेला लाग्छ, त्यो बेला चाहिँ यहाँ आदेश्वर पनि पस्ने, अनि आदेश्वर पनि दर्शन गरेर कोही उता जान्छ, कोही उता दर्शन गरेर यता आउँछन्। यो स्थानमा चाहिँ पौराणिक परम्परादेखि लिएर हालका अहिले नयाँ बनाउने साथीहरूले जे जस्तो नयाँ कार्यक्रम गर्छन् त्यो पनि छ। तर यहाँ मुख्य चाहिँ हजुरको यो नेवारीकालीन मानदेव लिच्छवीकालीनको चाहिँ एउटा मेला लाग्दो रहेछ, दिपङ्का भन्ने मेला। त्यो दिपङ्का भन्ने मेलाले हजुरको यो आदेश्वरमा पनि मान्न पर्ने छ र हर्सेती हुँदै स्वयम्भूबाट किर्तिपुरबाट हर्सेती हुँदै अनि यो आदेश्वर आएर इचङ्गु नारायण कान्छा नारायण कहाँ गएर भैरव गएर भैरवबाट अनि स्वयम्भू हुँदै अनि मैपीतिर कता पुग्नुपर्ने रहेछ हजुरको यो बाटो रहेछ। यो पुरानो बाटोलाई हामीले यसै गरेर राखेर कायम राख्न सकेदेखि हाम्रो एउटा पुरानो सम्झना अस्तित्वलाई जय हुन्थ्यो कि भन्ने एउटा सानो आशा राखेको छु हजुर।
आदेश्वर मन्दिरको बारेमा हेर्नुभयो, त्यसैगरी इचाङ्गु नारायण मन्दिरको बारेमा प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँ उपत्यका प्रवेश गर्ने चार प्राचीन मार्गमध्ये इचाङ्गु पनि एक हो। स्वयम्भू चक्रपथबाट करिब 8 किलोमिटर उत्तरमा अवस्थित इचाङ्गु उपत्यकामा स्थापित चार प्रमुख नारायणमध्ये एक मानिन्छ। पुतुवार राजवाहकको नेतृत्वदायी बस्ती हलचोक डाँडा छितोलझै पुगिने इचाङ्गु नारायण वरिपरि डाँडा बीचको खुल्ला ऐतिहासिक देवस्थल हो। श्रेष्ठ नेवारको परम्परागत बस्तीबीच धातु छाने पेगोडा शैलीको झन्डै 3 तल्ले इचाङ्गु नारायण राजा हरिदत्त वर्माले छैटौँ शताब्दी अर्थात् लिच्छवीकालीन सम्वत 320 मा निर्माण गरिएको अनुमान गरिएको छ।
अनुसार द्यो बर्मु शिवानन्द राजोपाध्याय विष्णुमती नदी किनारै किनार घुम्न जाँदा भेटाएको विष्णुको मूर्ति यहाँ प्रतिस्थापित गराएको हुन्। इचाङ्गु नारायणलाई एक मन्दिर दुई मूर्ति भएको देवस्थल पनि भनिन्छ। प्रत्येक वर्ष कार्तिक ठूलो एकादशीका दिन उपत्यकाको चार नारायण मेला भर्न जाने दिन यहाँ पनि ठूलो मेला लाग्ने गर्दछ। लिच्छवी कालमा काठमाडौँ उपत्यका भित्रिने चार नाका फर्पिङको शेष नारायण, भक्तपुरको चाँगु नारायण, ललितपुरको बिसङ्खु नारायण जस्तै स्वयम्भूको इचङ्गु नारायण हो। हँसिया जस्तो खुलेको जङ्गल अर्थात् इचाङ्गु क्षेत्र धार्मिक, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणबाट प्रसिद्ध बस्ती मानिन्छ। पहाडको खोज कुनामा रहेको बस्ती भएर पनि यहाँका जात्रा, पर्व, सांस्कृतिक तथा धार्मिक सम्पदाको कारण इचङ्गु नारायण क्षेत्रलाई रमणीय तुल्याएको छ।